यो पाँचुला दुख्छ, बानेले डामै डाम भएको।
यस्तो नकसौँ रगत चल्छ त अनि।
यसरी गर्नुहुन्न, गर्नु त्यो ब्लड फ्लो हुन पाउँदैन नि मा। कतिवटा डेलिभरी भयो? कतिवटा भयो?
दमन्ता र म अब पहिलोचोटि बर्थडे सँगै मनाउन नपाउने कुराले चाहिँ मलाई धेरै हिट हानेर।
बर्थडेमा के गर्दैछ नि?
पानी हालो के भुसुना छिर्छ यार, के हो?
के हो बोल्नु नि हुन्न त, मन पर्दा पर्दैन। आमा फोकस हेर न, आर्मी भएपछि यत्तिको चाहिँ हुनुपर्छ कि। रेगाले आज मलाई एउटा सपिङ गराइदियो गाइस, त्यो चाहिँ एकदम लाइक एकदम खुसीको कुरा हो कि मैले त्यो भ्लग स्लग चाहिँ बनाएन गाइज होइन। आर्मीको चप्पल हो गाइज होइन। भ्लग स्टार्ट गरेँ यहाँ। गुड मर्निङ भनेर भन त मेलु। गुड मर्निङ गाइज, तपाईँहरूले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा नि। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। यहाँ चाहिँ मैले मेरो छोरीसँग यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ दिदीले कपाल कोरिदिइराख्नुहुन्छ छोरोको। अनि मम्मी चाहिँ यहाँ छ। मम्मी रातभरि रोएर आँखा सुनाएको छ। किन रोएको माया? मामा
जस्ट दमन्ता र म अब पहिलोचोटि बर्थडे सँगै मनाउन नपाउने कुराले चाहिँ मलाई धेरै हिट हानेर जे भएन अब यो वर्षदेखि अब सँगै हिँड्दैन नि त हरेक वर्ष।
बर्थडेमा यो वर्ष लास्ट टाइम यस्तो थियो गाइज, दहन्दा विदेश जानुभन्दा अबको बर्थडे पछाडि चाहिँ हुँदैन भनेर उनी दिपा त्यति बेला पनि रोएको थियो। लास्ट बर्थडे चाहिँ लिसारामा, ए लिसारा होइन के अरे आलोहामा मनाएको थियो नि त। सो यो चाहिँ लास्ट बर्थडे भनेर रोएको थियो। त्यस पछाडि दहन्दाको भिजा अलिकति टाइम कुर्दा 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 कुर्दै लास्ट बर्थडे त्यहाँ मेरो रुममा भयो हलेसी मार्टमा है। अनि ल अब चाहिँ यो लास्ट बर्थडे भन्ने भयो होइन। त्यस पछाडि लास्ट बर्थडे त्यो पनि भएन गाइज। दमन्दा प्रिभियस इयर चाहिँ अनि सरप्राइज दिन आएको थियो। अनि तर अब यो इयर चाहिँ अब लास्ट बर्थडे नै भयो गाइज होइन।
भाइको रुममा बर्थडे मनाउँदा त म नि थियो, तर होइन तपाईँहरूसँगै चाहिँ थिएन कि तर
हुनुहुन्थ्यो जोस त्यहाँ चाहिँ आउनुहुन्थ्यो। दिदीलाई चाहिँ हामीले तर यसपालि त केही नगर्ने सोचेको छौँ दिदी।
हो धेरै
कहिले काहीँ मन सानो हुन्छ क्या, हिजो दिउँसोदेखि रोएको है मलाई त्यो गाह्रो पारेर।
अनि तपाईँकोमा अनि टाउको दुखेर अनि
धेरै कहाँ रुइन्छ त, कहिले काहीँ त
होइन आँखा यत्रो सुन्नु मैले अस्ति नै देखेँ।
कहिलेकाहीँ इस कहिलेकाहीँ महिनामा त 10 चोटि हुन्छ गाइज।
इस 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 इस।
इस महिनामा 15 दिन त हुन्छ बेबी।
15 दिन हाँस्यो भने 15 दिन रोएकै जान्छ नानीको।
उसको त खुसी, ऊ अस्ति भर्खर पनि हेर्नु भ्लगमा ऊ दमन्दाले के सरप्राइज पठाइदियो भने नि, लाइक उसको त खुसीमा नि आँसु हो, दुःखमा नि आँसु हो,
अनि त्यो त अनि त्यसले हो नि त, अनि धेरै त खुसीले रुन्छु होला नि त म त। खुसीको आँसु यस्तो कहिले पनि फिल गरेको थिइनँ, भोगेको थिइनँ भनेर।
त्यस्तो है।
अनि के त
अब फेरि अब अलिक दिन पछाडि फेरि रुने होला, 10-15 ए होइन बर्थडेमा कोही दिन फेरि रुने होला।
रुन्छु त अनि।
अनि बर्थडे पछाडि अनि अनि त्यस पछाडि अनि ओ my God, ऊ भाइ आएछ त तिम्रो भाइ यहाँ, तिमी नआएर यहाँ दिदी रुइरहेको छ हौ विष्णु भाइ।
नगर हौ, अहिले लात भेट्छु यहीँबाट।
मलाई विष्णु भाइले माया मार्यो आजकल भन्दै रहनु।
त्यस्तो
अनि ऊ हेर त के छ,
यसपालि दसैँमा गएन भने त झन् धेरै रिसाउँछु।
के छ भाउजू? हात
ऊ के छ भाउजू
ए भाउजू रे, भाउजू होइन क्या
मिलाउनु न, के हातै नमिलाउने हो तपाईँ मसँग?
दिदी
दिदी, कहाँ त भाइ भन्दा चाहिँ तपाईँ भाउजू।
दिदी भन्दा न अब त अब टिका लाउने हो।
टिका लगाइछु भन्छु भन नि विष्णु,
अब टिका लगाएपछि के छ दिदी भनेर
तर होइन,
कस्तो सुनिन्छ है
ए अर्कै सुनिन्छ हौ,
तर विष्णु भाइले भाउजू भाउजू भन्ने बानी त दिदी नै भन्न
अर्कै लाग्छ है सुन्दै अर्कै त्यो कस्तो
गाइज। विष्णु
बानी नै जाँदैन होला कि
अर्कै
भाइ रहेका छन् गाइज।
एकैचोटि।
आज त भ्लग नै, यो भ्लग नै 6 मिनटको भएछ।
नै गाइस, पछि मेरो परिवार, मेरो छोराछोरीलाई, मेरा छोरा
म कट गर्छु गाइज, कट गर्छु कट गर्छु कट गर्छु। अब चाहिँ हामी खाना खान लाग्यो गाइज, टक्क लगाएर। गुन्द्रुकको दिदी, गुन्द्रुकको रस मलाई त यो पायो भने त फेरि के खानै मन लाग्दैन कि म त।
फेरि अनि यो अस्ति यो उता
गुन्द्रुकको रस मलाई यहाँ छोरीलाई अचार, सबैको आफ्नो आफ्नो चोइस।
आज त भइहाल्छ।
सेलाउँछ कि फेरि भाइलाई सेलाउनु त्यो चिसो भयो भने मिठो हुँदैन, मिठो त हुन्छ स्वाद
आज चाहिँ हाम्रो घरमा खाने जस्तो तरिका के।
ल बल्ल दिदी ब्याक टु the form है, धेरै पछाडि आफ्टर लङ टाइम गाइज। कति दिन भएको थियो दिदी, त्यस्तो पनि हुन्छ क्या सधैँ दिन कहिले काहीँ हामीले मम्मीलाई पनि भन्छौँ नि त, एउटै मान्छेले पकाउँदा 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 होइन। हामीले दिदीलाई 3-4 दिन भएको थियो कि कम्प्लेन गरेको थियौँ होइन गाइज। आज त बवाल बनाउनु भएको छ आज त। अस्ति भर्खर पनि ऊ बनाउनु भएको थियो होइन दिदी, यो गुन्द्रुक होइन हो, त्योभन्दा आज फेरि झन् मिठो भएको छ नि दिदी अस्तिको भन्दा। आज त मुन्टा पनि फेरि बवाल भएछ,
कहिले काहीँ टेन्सनहरूले गर्दा नि पकाउनहरूमा मुड।
पाक्दैन कि।
यो खाले करेला पनि मिठै हुँदो रहेछ हो।
अँ हो, यो वाला मिठो हुन्छ कि ड्याडी टमाटरवाला?
यो खाले धेरै मिठो हुन्छ क्या ड्याडी, हाम्रो घरमा त्यसरी खान्थ्यौँ ड्याडी।
मैले यस्तो बनाऊँ भने मलाई यस्तो निकालिदिउँ अनि यो पनि बनाइन् क्या, यो खाले पनि मिठो हुँदो रहेछ।
अँ
मम्मीले
भाइलाई उसको आवाजको अचार।
छ। त्यही भएर पनि अस्ति मैले त्यो करेला खाँदिनँ कि यो वाला चाहिँ म
पानी।
आज चाहिँ सबै कुरा बबाल भइसक्यो।
धेरै तितो पनि हुँदैन है ड्याडी, हेर्नु न।
मतलब सब्जीको पनि स्वाद आउँछ, मुसेर पनि खान मिल्छ क्या।
यो करेला पनि
गाइज रेगा र म चाहिँ एउटा सानो सामानहरू किन्न निस्किएको थियौँ कि, अनि यहाँ हामीले कसलाई भेटेको छौँ। कतिवटा डेलिभरी भयो? कतिवटा भयो?
यता एरियाको गरिरहेको छु कि, यता एरियाको गरिरहेको
हँ? ए कन्या कतिवटा लागेको थियो नि?
छु। 32 हो कि 33।
गाइज हेर्नु नयाँ नयाँ बाइकमा आमा
अनि त्यसको के भयो त्यसले? के गर्न जान लाग्थ्यो?
गर्दैछौ? ल ल ल
ल ठ्याक्कै म जानै लाग्थेँ।
ल।
कहाँ भेटतिर भने
हामी चाहिँ यहाँ पाइनएप्पलको जुस खान आएको छौँ, च्याट्ट लगाएर। अब केरा नि खाने हो। हामी चाहिँ उता सामान किन्न गएको भनेको थियौँ नि, अनि बाटोमा अमुलाई भेटेर फर्किएपछि मैले फेरि ब्लग स्लग
कति घन्टा सुत्यो थाहा नै भएन।
सुत्नु भयो होला हौ, टमाटर 2 घन्टा त सुत्नु भएन।
आज केही गरिनँ। अँ आज सुत्यो। अनि अहिले चाहिँ उठेको छ, खुट्टा दुखिरहेको छ, मालिस गरिदिइरहेको छु।
कहाँबाट लिएर आएको कहाँबाट ल्याएको घरमै बनाएको?
यो काँचो काँचो हो क्या।
त्यो काँचो हो क्या।
ए म त खानै सक्दैन।
के खाऊँ के खाऊँ?
आजभोलि खुब सुत्न आँटेको छ मेरो माया। दिदीले चाहिँ अब यहाँ सब्जीहरू बनाउँदै हुनुहुन्छ। 5:30 भइसक्यो गाइज, भ्लगहरू केही बनाएको छुइनँ।
मम्मीलाई गेम खेलाउँ न, मम्मीलाई। यहाँ दुख्छ तिमी यहाँ माथि परिदिनु
के थाहा छैन।
मैले यो टमाटर ल्याउनु भन्नुपर्छ ड्याडीलाई। 1 किलो टमाटर त त्यस्तै पकायो भने धेरै धेरै जान्छ।
हामी चाहिँ दिपारमा एउटा यहाँ सानो सल्लाह गर्दै थियौँ, अनि दिपाको फेरि खुट्टा दुखिरहेको छ नि त। हेर माया, तिमीले भन्छौ नि होला तिम्रो साथमा कोही छैन होला, अब फेरि एकछिन सिरियस, अब त्यहाँ ऊ अब रिप्लाई गर्दैछ एकैछिन माया होइन, कोही छैन होला हेर होइन माया, तर पनि हेर तिमीले माया गर्ने मान्छे कति धेरै पाएको छौ ल। तिम्रो पहिला सायद खुट्टा एकजनाले मात्र मालिस गर्नुहुन्थ्यो होला होइन माया, अहिले हेर मैले गरिदिन्छु, दिदीले गरिदिनुहुन्छ, मम्मीले गरिदिनुहुन्छ होइन, अनि त्यस पछाडि रेगाले पनि गरिदिएछ होला, रेगाले पनि गरिदिएछ, अम्मुले पनि गरिदिएछ ल हेर। अनि देख्यौ
खै किन खुट्टा दुख्छ लास्टै यो पाँचुला दुख्छ, बानेर डामै डाम भएको।
अँ खुट्टा चाहिँ लास्टै दुख्छ।
यस्तो नकसु रगतै चल्छ त अनि।
अँ यसरी गर्नुहुन्न, गर्नु त्यो ब्लड फ्लो हुन पाउँदैन नि माया।
रगतै सञ्चालन हुनु पाउँदैन अनि।
त्यो बानेन भने त खुट्टा टेक्न सक्दैन।
अनि यस्तो दुख्नु नपाउने।
अहिले तर मैले फिल गरेको माया होइन, तिमीलाई ओभर वर्कआउट गऱ्यो भने पनि तिम्रो ज्यानले सक्दैन माया, तिमी बेहोस भइहाल्छौ होइन। तिमीलाई त्यही तिमी कार्डियो भन्छौ नि, सबसे बेस्ट तिमीलाई त्यही रहेछ कि माया। मैले किन भनेपछि एक टाइम हामी अलमोस्ट एक महिना जति, 1-1.5 महिना जति जहिले अराबिका पुगेर कफी खान्थ्यौँ नि ड्याडी तिमी म, त्यो टाइममा न तिम्रो टाउको दुख्थ्यो न खुट्टा दुख्थ्यो, केही दुख्दैन थियो कि।
कति फ्रेस कति फ्रेस हुन्छ क्या।
अँ अँ होइन, यति मात्रै हिँडे नै पुग्छ पुग्न त, तर अहिले त के भयो भन्दाखेरि अब काम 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 भइरहेछ होइन, त्यही भएर काम पनि कहिलेकाहीँ त्यही भएर अलिकति आफ्नो टाइम दिनुपर्छ कि त्यो राति सेल्फ टाइम दिनुभन्दा बरु यतिखेर सेल्फ टाइम देऊ न।
त्यहाँसम्म त पुग्नै पर्छ क्या त्यो, भ्याएकै छैन।
राति अब
पापै लाग्छ होला दिदी खुट्टामा।
त्यस्तो सोच्दैनन् हौ माया। त्यसो भन्यो भने त मैले पनि तिम्रो बुढाले खुट्टा मालिस भने पाप लाग्छ त, त्यस्तो मम्मीले सासु मम्मीले गर्छ भने त्यस्तो हुन्छ त।
के हुँदैन।
अनि
अति दुख्छ त, यसो समात्दै पनि हुन्थ्यो खुट्टा भन्ने लाग्छ क्या।
यो दुखेको बेलामा त हो नि, दिनकै गरे भए पो यसो गाह्रो हुँदा दुखेको बेला मात्रै लाग्ने।
अनि
हामी ट्विन्स भएर पनि होला, हाम्रो चाहिँ खुट्टा यो यहाँको मासु झर्दै जस्तो हुन्छ, कहिले काहीँ त खुट्टै टेकिँदैन भने।
खै के हो भने अचम्मै छ नानीहरूको।
झन् आज त बिहान बिहानै तातो पानीमा पनि चोबेको क्या मैले।
तपाईँले
आज बेलुका पनि चोब्छु नुन र तातो पानीमा, दुखिन्छ
अब चाहिँ हाम्रो खाना हुँदैछ गाइज होइन, टक्क लाएर। अनि आज म एउटा कुरामा चाहिँ एकदम धेरै खुसी छु, भरे बेलुका सेयर गर्छु। आज रेगाले मलाई गाइज होइन सपिङ गराइदिएको छ।
के सपिङ? मलाई सपिङ गराउने भने त्यो कपाल कहिले जाने होइन तेरो।
त तपाईँ लगाएर कहाँ जानुहुन्छ भन्नु त, चट्ट घर जाने बेला हालिदिन्छु, प्लेनमा उडेर टक्क जानुहुन्छ।
हो त।
तपाईँलाई म अब असली कपाल हालिदिन्छु कि
रेगाले आफ्नै कपाल हालिदिन्छ अरे कि ड्याडी निकालेर।
कि रोकिनु भयो कपाल टाउको सब खतम भइहाल्छ।
त ड्याडी दुब्लै छोड्नुहुन्छ रेगा।
बाजे जस्तै देख्न थाल्छु।
ओ ड्याडी, ड्याडी मम्मी भन्छ आमा छोरी जाऊ। हामी चाहिँ इभिनिङ वाक गरेर आइसकेको छौँ गाइस, एकछिन त पसिना निस्किन्छ। अनि ड्याडीले चाहिँ यहाँ के गर्दै ड्याडी?
पानी हाल्नु के भुसुना छिर्छ
के हो बोल्नु नि हुन्न त, मन पर्दा पर्दैन। आमा फोकस हेर न, आर्मी भएपछि यत्तिको चाहिँ हुनुपर्छ कि होइन ड्याडी?
दुध यता हेर्ने बित्तिकै दुध लत्तै जान्छ त फेरि। कुरो त्यो पो हो त।
देख्नु त गाइज फोकस, यस्तो फोकस चाहिन्छ कि पप्पा मार्कर सर्कर राखेर है, यहाँ कानबाट खेल्ने कि यसरी। अनि दिपाले चाहिँ यहाँ मम्मी आन्टीहरूको लागि पूजा सुजा किन्दैछ। अनि अम्मु पनि आइसकेको छ गाइज। अम्मु चाहिँ टोइलेटमा छ गाइज। हाम्रो अम्मुलाई हेर्नु टक्क आएर नुहाइ धुवाइ गरेर खाना खाँदै चट्ट लाएर खाना खाने बेला बेलुका चाहिँ एक्लै परे हुन्छ। कहिलेकाहीँ चाहिँ अब हामी हुन्छौँ, किनभने कहिलेकाहीँ बेलुका चाहिँ हामीले कहिलेकाहीँ खाजा खाइदिन्छ नि त, अनि त्यो टाइममा भोक लाग्दैन गाइज। आजभोलि गर्मी महिना लागेपछि तपाईँको 24 घन्टाभित्रमै कपाल च्यापच्याप हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला त गाइज। हामी छोरा मान्छेको त लिटरली गाइज होइन, त्यो झन् बाइक चलाउने पनि भएर होला हेलमेट लगायो कि कस्तो हुन्छ है एक दिनमा के, फेरि नुहायो भने फेरि कति मजा आयो होइन, सिल्की बवाल हुन्छ के
हेलमेट लगायो कि खतम। त्यही भएर मैले दिनकै धुनुको कारणै त्यो हुन्छ, दिनभरि गर्मीमा हुन्छ, साँझ आएको पुरै च्याप्प च्याप्प कपाल हुन्छ।
दिनकै हुन्छ। आज फेरि दिउँसो बाटोमा एकछिन अम्मुलाई भेटेको थियौँ गाइज, तपाईँले भ्लगमा देख्नुभयो थियो होला।
आज त पहाडै पुगेको गाइस होइन,
ए अँ, आज त आउट अफ भ्याली नै पुगेको थियो। खास कहाँ पुगेको अरे त्यो चुम्लुङटार?
चुम्लुङटार होइन, फुटुङभन्दा पनि माथि पहाड, पहाडमा गएको कि म हुन्छ नि, पहाडमा कुदाइरहेको थिएँ कि पुरै।
तिमीले त्यो म्याप देखाएर त थाहा थियो अब काठमाडौँ भ्याली कहाँ थियो, तिमी कहाँ टुप्पामा थियो, डर लागेन?
कहाँ म कहाँ थिएँ कि पुरै। एक्लै थिएँ तर जे धेरै थियो।
अँध्यारो थियो कि गाइज होइन लिटरली।
आउँदाखेरि त्यति सुनसान बाटो थियो, भूत तर्साउने जस्तो, त्यही पनि त्यस्तरी आएँ।
गाइज राति भइसकेको छ होइन, तर पनि अब हाम्रो कामहरू चाहिँ लाइक कन्टिन्यू नै छ है। टक्कै तपाईँहरूले यहाँ माहौल देख्न सक्नुहुन्छ। अनि अघि दिपाले नि कटिङ सटिङ गरिदिएर अब चाहिँ यहाँ पल्टिन लागेको छ केटी। अनि गाइज एउटा कुरा चाहिँ है, जस भनौँ न के अरे रेगाले आज मलाई एउटा सपिङ गराइदियो गाइज, त्यो चाहिँ एकदम लाइक एकदम खुसीको कुरा हो कि मैले त्यो भ्लग स्लग चाहिँ बनाएन गाइज होइन, किनभनेपछि उसले मलाई लाइक भन्दै नभनी लाइक लगेको हो क्या, म तँलाई आज एउटा कुरा दिन्छु भनेर भन्यो, म त के कुरा के कुरा भन्ने भयो, लाइक मलाई त्यस्तो उनी भएन नि त। अनि जस चप्पल किनिदिएको छ गाइज, मलाई सपिङ गराइदिएको छ होइन। म तपाईँहरूलाई जुन म देखाउँछु ल पक्न है, रेगाले आज के किन्दैछ म देखाउँछु कि। अब आज रेगाले मलाई सपिङ गराइदिएछ कि, हर्मीको चप्पल किनिदिएको छ गाइज होइन, म देखाउँछु पक्न तपाईँहरूलाई। हर्मीको चप्पल हो गाइज होइन। ए गाइज हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो दामी क्वालिटीको यस्तो फिनिसिङ छ होइन। अस्ति चाहिँ फर्स्ट टाइम चाहिँ लाइक दिपाले चाहिँ के अरे दिपाले चाहिँ विष्णुलाई किनिदिएको थियो नि त। सो लाइक यस्तो दामी छ नि, एउटा प्यान्ट पनि किनिदिएको छ। अनि जस
विष्णुको जस्तै छ त।
अँ त्यही त हो त नि, हर्मी भनेपछि एउटै त भयो त।
अनि हर्मीको एउटै कम्पनीको हो त। अनि तर डिजाइन चाहिँ फरक छ, डिजाइन चाहिँ फरक छ।
तिमी पनि किनिहाल। अनि गाइज जे होस् के भन्दाखेरि चाहिँ होइन, हुन त रेगाको माइन्डमा कस्तो भन्दाखेरि लाइक मेरो रेगाले चाहिँ लाइक भनौँ न आफ्नो फर्स्ट कमाइबाट चाहिँ एउटा कुरा चाहिँ गरिदिइसकेको छ, जुन चाहिँ म तपाईँलाई अलिक दिन पछाडि भन्छु होइन, अहिले चाहिँ भन्दिनँ, अहिले चाहिँ भन्दा नि मिल्दैन होइन, जब त्यो हुन्छ नि बल्ल भन्छु होइन। अनि एउटा प्यान्ट किनिदिएछ, यो चप्पल र प्यान्ट चाहिँ लाइक आज सपिङ गराइदिनुको कारण पनि त्यही नै हो क्या होइन। अनि उसको लाइक फर्स्ट, अब फर्स्ट इन्कमको ऊ त नभनौँ गाइस, पहिला पनि अब तपाईँहरूले देख्नु भएको थियो होइन, कहिले पिकनिकहरू घुमाउनु लग्ने, कता कता लग्ने होइन। तर पनि कस्तो भन्दाखेरि चाहिँ लाइक यो नखरा स्टार्ट गरेपछि लाइक उसले एकदम मजाले सेभ गरेर आएको छ क्या। अनि सेभ गर्नुको कारण पनि लाइक छ होइन, धेरै कुराहरू छ। अब फेरि तपाईँहरूले भन्नु होला फर्स्टमा मम्मी ड्याडीले दिनुपर्ने होइन, अथवा दिपालाई भन्नु होला होइन, तर त्यस्तो के मलाई यो जस्ट स्माइल हो होइन।
जस्तै लाग्छ।
अनि रेगाले चाहिँ जुन कुरामा त्यो लाइक उसले लाइक स्पेन्ड गरेको छ मनी, त्यो लाइक सबै होल फ्यामिलीले नै, होल फ्यामिलीलाई नै हो क्या गाइज होइन।
तपाईँसँग मिल्छ, ठिकै मिल्छ नि।
सो भनौँ न जे होस्
बब्बाल दामी।
होइन, ल हात मिला त्यसो भए, हो कि होइन, सबै फ्यामिलीको लागि नै उसले गरिसकेको छ होइन, हो कि होइन? अम्मुलाई चाहिँ थाहा छैन होला, थाहा छैन अम्मुलाई चाहिँ थाहा छैन गाइज, लाइक त्यो
के होइन भनेको छु त
भनेको तर त्यो अलि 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 दिमागले दिमाग उसलाई चाहिँ याद आएन होइन, त्यो अम्मुलाई पनि थाहा छ।
अहिले झ्याप्प चाहिँ याद आएन।
सो ल त्यही नै हो गाइज होइन। अब सबैजना भएको छ, अब अम्बुले पनि कति गरेर आएको हुन्छ गाइज होइन। पहिला तपाईँले नेक्स्ट प्रिभियस इयर हेर्नुहुन्थ्यो भने लाइक उसले सबैलाई कहिले मलाई ज्याकेट, कहिले दिपालाई घडी होइन, ठुलो मम्मीलाई होइन, अनि भनौँ न, अस्ति ठुलोबालाई पनि के अरे मासु ल्याउनु भनेर 2-3 हजार रुपियाँ दिएको थियो होइन। सो सबै कुरा भइ नै रहेको छ, राम्रै भइरहेको छ होइन। अनि अब यसपालि चाहिँ अब दसैँमा घर गएको बेला चाहिँ झन् अझ मजाले घुम्ने भनिरहेको छौँ। अनि त्यही हो ल। अनि आज चाहिँ सबभन्दा मेरो लागि चाहिँ लाइक खुसीको कुरा चाहिँ त्यही थियो।
अस्ति नै थियो नि खुसीको कुरा त।
ए, अस्ति नै थियो खुसीको कुरा, तर आज चाहिँ के थियो भन्दाखेरि अब अस्ति पनि अनएक्सपेक्टेड नै भयो होइन।
सर्ट एन्ड
अनि आज चाहिँ लाइक झन् के, अब मलाई त लाइक आइडियै थिएन नि त आज। अनि त्यही नै हो। अनि बाँकीको फर्स्ट अझ चाहिँ मेन सबभन्दा ठुलो कुरा चाहिँ म तपाईँहरूलाई अलिक दिनमा सेयर गर्छु गाइज है। म चाहिँ यहाँ मस्तले गाइज होइन, ध्यानपूर्वक हिसाब गर्दैछ च्याट्ट लगाएर। गाइज, म तपाईँहरूलाई टाइम देखाउँछु ल, कति बजेको छ। अनि स्टिल काम गर्दै हुनुहुन्छ क्या मम्मी। यो आन्टीले अहिले पनि सिलाउनु भएको छ, यो सबै भोलि उ गर्नु है। माया, टाइम देखाउ त एकचोटि, त्यो अफ गर न, टाइम स्क्रिन अफ गरेर देखाउ न। गाइज, टाइम हेर्नु है, 12:41 भइसकेको छ अनि स्टिल काम गर्दै हुनुहुन्छ कि। ओ my God, यत्तिको चाहिँ हुनुपर्छ यार। अल राइट गाइज, अब चाहिँ भ्लगबाट बिदा लिने समय आइसकेको छ। भर्खर चाहिँ हामी सबले हिसाब किताब गऱ्यौँ गाइज है। अनि अब चाहिँ सुत्ने बेला पनि भइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. Mummy, piece गरिदिनु।